नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ मैले यदि सिओआई आइसकेपछि के कस्ता कामहरू गर्नुपर्छ नेपालमा बसेर र के कस्ता अन्य स्टेपहरू सिओआई पछिका स्टेपहरू अपनाउनुपर्छ भन्ने बारे चाहिँ एउटा सानो अपडेट भिडियो चाहिँ बनाएर आइसकेको छु। र कतिपय विद्यार्थीहरूको सिओआई पनि आइसक्यो र कतिपय विद्यार्थीहरूको आउने क्रम जारी छ। र हजुरहरूले चाहिँ त्यो सिओआई आइसकेपछि के के गर्नुपर्छ भनेर पहिल्यैदेखि नै इच्छुक हुनुहुन्छ होला, जिज्ञासु हुनुहुन्छ होला। र यद्यपि हजुरहरूको सिओआई आइसकेपछि त हजुरहरूको कन्सल्टेन्सीले काम अराउने नै छ, यसो यसो गर्नुहोस् भनेर। र त्यही पनि तपाईँहरूले चाहिँ अब अझै पछिको इन्टेकहरूमा एप्लाई गर्नेलाई र साथै अहिलेको चाहिँ भर्खरै सिओआई आइसकेपछि चाहिँ के गर्ने भनेर सोचिरहनु भएको विद्यार्थीहरू छ या चाहिँ कन्सल्टेन्सीले अराएको काममा नि केही न केही छुट्यो कि भन्ने जस्तो जिज्ञासु हुनुहुन्छ भने चाहिँ मैले बुँदागत रूपमा चाहिँ तपाईँहरूले के के काम गर्नुपर्छ त भन्ने बारे चाहिँ मैले एउटा सानो जानकारी सहितको यो भिडियो लिएर आएको छु। र सबैभन्दा पहिला चाहिँ हजुरहरूको सिओआई आउँछ जापानदेखि र त्यो उता सिओआई आइसकेपछि चाहिँ सबैभन्दा पहिला त हजुरहरूले लड्डु चाहिँ खुवाउनुहुन्छ होला होइन। तर पनि अब त्यो सिओआई आइसकेपछि अगाडि प्रोसेसको लागि के गर्ने भन्ने कुरामा चाहिँ जाउँ हामी। र सर्वप्रथम चाहिँ तपाईँहरूले सिओआई आइसकेपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो सिओआईलाई लेटरलाई चाहिँ कन्सल्टेन्सीबाट लिनु पर्यो। पहिलो कुरा चाहिँ त्यो लेटर सिओआई आइसकेपछि चाहिँ हजुरहरूको डिटेल्सहरू सबै कुराहरू सिओआई लेटरमा आएको छ कि छैन भन्ने बारे चाहिँ त्यो जानकारी गर्नु पर्यो र जानकारी लिनु पर्यो। त्यसपछि तपाईँले दोस्रो नम्बरमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि दोस्रो नम्बर भनेको तपाईँहरूको जापान पैसा पठाउनको लागि चाहिँ एउटा ब्याङ्क एकाउन्टको आवश्यक परेको हुन्छ, हजुरकै नामबाट हजुरकै खाता आवश्यक परेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जापानमा पैसा पठाउनको लागि चाहिँ एउटा विद्यार्थीहरूले चाहिँ आफ्नै नामको खाता खोल्नुपर्ने हुन्छ ब्याङ्कमा गएर। र अहिलेको अवस्थामा चाहिँ जापानमा पैसा पठाउनको लागि सहज ब्याङ्क भनेको एउटा एभरेस्ट ब्याङ्क पनि रहेको छ। त्यो कारणले गर्दाखेरि पनि धेरैजना विद्यार्थीहरूले एभरेस्ट ब्याङ्कमा गएर पनि आफ्नो खाता बनाउनु हुन्छ। र तपाईँहरूले पनि यदि एभरेस्ट ब्याङ्क छ भने त्यहाँ गएर खाता बनाउन सक्नुहुन्छ भने त्यस्तै गरी कन्सल्टेन्सीको सल्लाह अनुसारले चाहिँ कुन कुन ब्याङ्कदेखि जापान पैसा पठाउन सहज हुन्छ त्यो अनुसारले तपाईँहरूले चाहिँ खाता आफ्नो ओपन गर्नु पर्यो। त्यसपछि हजुरहरूले प्यान कार्डको लागि एप्लाई गर्नुपर्ने हुन्छ। प्यान कार्ड कसरी बनाउने भनेर चाहिँ तपाईँहरूले जान्न चाहनु भएको छ भने चाहिँ तपाईँहरूले पक्कै पनि मेरो यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यसमा चाहिँ मैले प्यानको लागि कसरी अप्लाई गर्ने भनेर चाहिँ मैले पक्कै पनि तपाईँलाई एउटा भिडियोसहित बनाउने छु भन्ने र चाहिँ मैले जानकारी पनि दिन चाहन्छु। र यदि हजुरहरूलाई चाहिँ प्यान बनाउने तरिका चाहिएको छ भने त्यो तरिकाले चाहिँ मैले त्यो भिडियो बनाउन पनि सक्नेछु। र तपाईँहरूले कमेन्ट गर्नु पर्यो मलाई यस्तो भिडियो चाहियो भनेर, र त्यो अनुसारले मैले भिडियो बनाउने छु। भने उता प्यान कार्ड बनाइसकेपछि हजुरहरूले चाहिँ सबै कुरा अब रेडी भयो। त्यसपछि हजुरहरू जानु पर्यो एनओसीको लागि अप्लाई गर्नको लागि। र एनओसीको लागि तपाईँहरूले अहिले चाहिँ यहीँ बसी बसी पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको कन्सल्टेन्सीले एप्लाई गरिदिनेछ अथवा तपाईँले आफैले पनि स्वतः रूपमा एप्लाई गर्न सक्नुहुनेछ। भने एनओसीको लागि चाहिँ कस्तो हुन्छ भन्दा हल्का प्रोसेसहरू अलि गर्न गाह्रो हुन्छ। एनओसीको लागि चाहिँ अलि फर्महरू फिलअप गर्ने स्टेपहरू अलि बढी नै हुन्छ। त्यो कारणले गर्दा पनि कन्सल्टेन्सीलाई नै यो जिम्मा दियो भने चाहिँ कन्सल्टेन्सीले आफैले पनि एनओसी एप्लाई गरिदिनेछ। कन्सल्टेन्सीले सहज तरिकाले एप्लाई गरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ जानु पर्यो एनओसीको लागि। एनओसीको एप्रुभ भइसकेपछि यहाँदेखि तपाईँ जानुपर्छ काठमाडौँ र काठमाडौँ गइसकेपछि काठमाडौँ एनओसी अफिसमा जानुपर्ने हुन्छ। र हजुरहरू काठमाडौँ गइसकेपछि चाहिँ त्यहाँ एनओसी अफिसमा जानुपर्ने हुन्छ। र एनओसी अफिसमा गइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो एनओसीको भेरिफिकेसन भएको एउटा लेटर प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। साथै त्यो लेटर देखाइसकेपछि हजुरको आफ्नो डकुमेन्टहरू, सिओआई डकुमेन्ट भयो, नागरिकताहरू भयो, अनि साथै हजुरहरूको अन्य डकुमेन्टहरू के के छ त्यसलाई चाहिँ हजुरहरूले लिएर जानुभयो भने अनि त्यहाँ देखाइसकेपछि चाहिँ तपाईँहरूको एनओसीको काम पनि बन्ने हुन्छ। र त्यसै गरी तपाईँहरूको त्यो सकिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले त्यसको थ्रुबाट, एनओसीको थ्रुबाट चाहिँ तपाईँहरूले जापानमा आफ्नो कलेजलाई पैसा पेमेन्ट गर्न मिल्ने हुन्छ र त्यो जिम्मेवारी चाहिँ हजुरहरूको कन्सल्टेन्सीले चाहिँ उठाउने गर्दछ भने तपाईँको कन्सल्टेन्सीलाई तपाईँको एनओसी बनिसकेपछि चाहिँ त्यहाँदेखि एभरेस्ट ब्याङ्कदेखि चाहिँ अथवा तपाईँले जुन ब्याङ्कमा पैसा जम्मा गर्नुभएको छ त्यो ब्याङ्कदेखि चाहिँ तपाईँले जापान पैसा पठाउन सक्नुहुनेछ। त्यसपछि तपाईँको त्यति गरिसकेपछि अर्को काम के हुन्छ त भन्दाखेरि तपाईँहरूले भिएफएस भिसाको लागि भिएफएस डेट लिनु पर्यो र भिएफएस डेट लिइसकेपछि हजुरको लागि अपोइन्टमेन्ट आउँछ एउटा भिएफएसको लागि। तर भिएफएसमा गएर हजुरहरूले सम्पूर्ण आफ्नो जानकारीहरू बुझाइसकेपछि चाहिँ हजुरहरूले भिसाको लागि एप्लाई हुने गर्दछ र उक्त भिसाको लागि एप्लाई भइसकेपछि भिएफएसमा बोलाउँछ। हजुरहरूलाई इन्टरभ्यूहरू सोध्नुपर्छ भने एम्बेसीले बोलाउने गर्दछ र इन्टरभ्यूहरू सोध्ने गर्दछ र सम्पूर्णको लागि इन्टरभ्यू चाहिँ हुँदैन, यसको लागि चाहिँ धेरै आत्तिनु पनि पर्दैन भने कुनै कुनै विद्यार्थीको लागि इन्टरभ्यू लिन्छ, क्वेसनहरू सोध्छ भने कुनै कुनै धेरैजसो विद्यार्थीको लागि चाहिँ यसरी क्वेसन सोध्ने चाहिँ गर्दैन, उसले चाहिँ बोलाएर भिसाहरू दिने गर्दछ। र त्यति गरिसकेपछि चाहिँ हजुरहरूको भिसा फाइनल्ली अब एप्रुभ भइसक्यो र एप्रुभ भइसकेपछि चाहिँ अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ तपाईँहरूले प्लेनको टिकटहरू लिनु पर्यो। तपाईँको चाहिँ त्यो कुनै काम कन्सल्टेन्सीले नै गरिदिने गर्छ धेरै जसो ठाउँमा र तपाईँहरूको प्लेनको टिकट काटिसकेपछि उहाँ कलेजको मान्छेहरू चाहिँ रिसिभ गर्न पनि आउने गर्दछ हजुरहरूलाई। त्यो कारणले गर्दाखेरि चाहिँ कन्सल्टेन्सीहरूले धेरै जसो आफैले नै एप्लाई गरिदिन खोजेको हुन्छ प्लेन टिकटको लागि पनि। त्यो भएर चाहिँ अब त्यो प्लेन टिकट गरिसकेपछि चाहिँ बल्ल हजुरहरू चाहिँ अब जापान जानको लागि रेडी हुनुभयो। र त्यसमा चाहिँ मैले एक दुईवटा कुरा के छुट्याएँ भन्दाखेरि बिचमा सपिङ गर्ने कुराहरू भयो, तिनी कुराहरू चाहिँ तपाईँको पर्सनल लाइफको कुराहरू भयो। र साथसाथमा तपाईँहरूले एउटा के काम गर्नु पर्यो भन्दाखेरि अन्तिममा चाहिँ तपाईँहरू जापान जाने बेलामा कमसेकम पनि 2 लाखसम्मको पैसा चाहिँ जापानिज मुद्रामा एक्सचेन्ज गरेर चाहिँ लिएर जानु पर्यो र एनओसीले त्यसमा पनि काम गर्ने गर्दछ कि पैसा एक्सचेन्जको काममा पनि एनओसीले काम गर्ने गर्दछ भने त्यसरी चाहिँ तपाईँहरूको जापान जानको लागि प्रोसेस गर्ने क्रियाहरू चाहिँ त्यहाँसम्म गइसकेपछि टुङ्गिन्छ भने त्यसपछि हजुरहरूले प्लेन चढेपछि चाहिँ अब जापानको ट्रान्जिट अनुसारले चाहिँ अब ट्रान्जिट पर्छ कि सिधै प्लेन छ भन्ने कुरा चाहिँ त्यो चाहिँ टिकट अनुसारले हुन्छ, तपाईँले कसरी टिकट काट्नुहुन्छ भन्ने कुराले चाहिँ हुन्छ भने त्यसै गरेपछि चाहिँ तपाईँहरूले जापान पुग्नुहुन्छ। र जापान गइसकेपछि के गर्ने भनेर जानकारीमूलक भिडियो चाहिएको छ भने चाहिँ यो भिडियोमा सबै कुरा बताउन अलि लामै भिडियो पर्ला, त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ अर्को भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ भने जापान गइसकेपछि के के गर्ने भनेर त्यो तरिकाको भिडियो गराउन भन्नुहुन्छ भने चाहिँ मैले त्यो पनि भिडियो गराउने नै छु भन्दै आजको लागि भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।